जो क्रिस्चियनहरूसँग लडाइँ गर्नु खोज्छ कोही पनि जितेको इतिहास म देख्दिनँ। अतिवादी हिन्दूहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि यो कार्यहरू अझै बढ्दै गयो भने, यसरी नै हाम्रो क्रिस्चियन समुदायमा दमन र शोषण गर्दै गयो भने हामी पनि यही नागरिक हौँ, हामी पनि यो नेपालको हिमालमा बगेको पानी खाएको मान्छेहरू हौँ। नेपाल मात्र होइन, विश्व इतिहासमा हेर्ने हो भनेदेखि विश्वमा सबभन्दा धेरै जनसङ्ख्या भएको धर्मावलम्बी भनेको क्रिस्चियन धर्मावलम्बी हो। त्यो कुरालाई पनि म याद दिलाउन अति हिन्दूवादीहरूलाई भन्न चाहन्छु। र यस दिनदिनै हाम्रो नेपालको परिस्थिति हेर्ने हो भनेदेखि हरेक क्षेत्रबाट चाहिँ बिग्रिँदै गएको देखिन्छ। राजनीतिक स्थिति एक प्रकारले बिग्रिँदैछ भनेदेखि यहाँ धार्मिक स्थिति, धार्मिक धर्म मान्ने धार्मिक स्थितिहरू उनी पनि बिग्रिँदै गएको देखिँदैछ। र तराईको भूभागहरूमा हामी हेर्दै भने जुन इन्डियाको नजिक नजिक भएको भूभागमा हेर्दै गयो भनेदेखि धर्मयुद्ध हुन्छ कि भन्ने आकलन पनि हामीले गर्न सक्ने जस्तो परिस्थितिहरू सिर्जना भएको हामी देख्छौँ। र आजभन्दा गएको हप्ता शनिबारको दिनमा नवलपरासीमा क्रिस्चियन समुदायमाथि र क्रिस्चियन विश्वासीमाथि जुन अतिवादी हिन्दूहरूले जुन कालो मुसलले क्रिस्चियनहरूमाथि जुन अपमानजनकले जुन दमन शोषण साथसाथै जुन हेपाई गरेको छ, यो एकदम दण्डनीय छ र यो निन्दनीय छ। यसको घोर विरोध र भर्त्सना म गर्न चाहन्छु। नेपाल मात्र होइन, विश्व इतिहासमा हेर्ने हो भनेदेखि विश्वमा सबभन्दा धेरै जनसङ्ख्या भएको धर्मावलम्बी भनेको क्रिस्चियन धर्मावलम्बी हो। त्यो कुरालाई पनि म याद दिलाउन अति हिन्दूवादीहरूलाई भन्न चाहन्छु। र यसै गरी हेऱ्यो भने मुस्लिम सेकेन्डमा छ, अनि त्यसपछि नास्तिकवादीहरू तेस्रोमा छ र चौथोमा चाहिँ बुद्धिस्टहरू पर्छ र पाँचौँ मात्र हिन्दूहरू पर्छ। जुन पुच्छारमा पर्ने हिन्दूहरूले यतिको दम्ब किन देखाउँदैछ अहिले? के धर्मयुद्ध चाहेकै हो त? के धर्मयुद्ध गरेर नचाहित फाइदा इन्डियाले चाहिँ लिन खोजेको हो त भन्ने आशंका र प्रश्नहरू अहिले समाजमा हामी उठेको हामी देख्न सक्छौँ। म अति हिन्दूवादी साथीहरूलाई यही मञ्चबाट के च्यालेन्ज गर्न चाहन्छु भने, सोझा साझा विश्वासीहरू पास्टरहरूलाई मुस्लो दल्ने तपाईँहरूको दम छ भने आउनुहोस्, मलाई दल्नुहोस्, म तपाईँहरूकोसँग भिड्न तयार छु। हामी पनि तपाईँहरूले जुन प्रकारले अनि मुस्ला दिएर तपाईँहरूले जुन हाम्रो क्रिस्चियन समुदायमाथि दमन र शोषण गर्न खोजिरहेको छ भने यदि हामीहरू पनि प्रतिकारमा उठ्यो भने अब यो देशमा कस्तो हुन्छ त त्यो पनि विचार गर्नुहोस् भनेर चाहिँ म अति हिन्दूवादी जसले उग्र रूपमा यो कार्य गर्छ तिनीहरूलाई म चेतावनी दिन चाहन्छु। र यसको सबै जिम्मेवारी नेपाल सरकार लिनुपर्छ। नेपाल सरकार सिडिओ के हेरेर बसिरहनु भएको छ? हाम्रो क्रिस्चियन समुदायमाथि यसो अपमानजनक कार्य गर्दा गर्दै पनि सिडिओ चुप लाएर बसेको छ, त्यहाँको स्थानीय जनप्रतिनिधिहरू चुप लाएर बसेको छ, नेपाल सरकार चुप लाएर बसेको छ। धर्म स्वतन्त्र र निरपेक्ष भनेर लेखिदिएको मात्र पुर्दैन, यो कार्यान्वयनमा आउनु पर्यो। यदि कार्यान्वयन गर्दैन भनेदेखि चाहिँ अहिले तपाईँहरूले सोच्नु नेपाल वीर हो भनेर खुकुरी र भाला देखाउन खोजेर लडाइँ गर्नु खोज्नुहुन्छ होला। हामी 81% छौँ, हामी लड्न सक्छौँ तपाईँ भन्नुहुन्छ होला, तर त्यो दम्ब नदेखाउनुहोस्। विश्व इतिहासमा अहिले हेऱ्यौँ भने पृथ्वीको सृष्टिदेखि हामीले अहिलेसम्म हेऱ्यौँ भनेदेखि जो क्रिस्चियनहरूसँग लडाइँ गर्नु खोज्छ कोही पनि जितेको इतिहास म देख्दिनँ। तपाईँ हामीले एउटा इतिहास पढ्नुहोस्। अति हिन्दूवादी साथीलाई म यही भन्न चाहन्छु, यदि क्रिस्चियनहरूमाथि यसरी दमन शोषण गर्छौँ भने क्रिस्चियन जाति भनेको चाहिँ हाम्रो बाइबल अनुसार क्रिस्चियन धर्मको शास्त्र अनुसार चाहिँ एउटा स्वर्गीय शक्ति भएको जाति हो। त्यो जातिसँग तपाईँ त्यो आगोसँग खेल्ने प्रयास नगर्नु हुन र म भन्न चाहन्छु। त्यसै सिलसिलामा म एउटा कुरो के पनि गर्न चाहन्छु भने अबको जुन लडाइँ छ नि, तपाईँहरूले बल देखाउँदै हुनुहुन्छ। अब लडाइँ यो बलको लडाइँ होइन, तपाईँको बन्दुक पनि काम लाग्दैन, तपाईँको खुकुरी पनि काम लाग्दैन, तपाईँको तरवार काम लाग्दैन, तपाईँसँग भएको बन्दुक र बारुद पनि काम लाग्दैन। अहिलेको लडाइँ भनेको यो अहिले आधुनिक समयको लडाइँ विद्युत इतिहासमा हेऱ्यो भनेदेखि एउटा मान्छेले लाखौँजना मान्छेले मार्न सक्छ, एउटा मान्छेले लाखौँजना करोडौँ मान्छेहरूलाई परास्त गर्न सक्छ। यस्तो विज्ञानको प्रविधिहरू आइसकेको छ। आज यसै कारणले गर्दा म के च्यालेन्ज दिन चाहन्छु भने यसरी क्रिस्चियन समुदायमाथि न्यु खोज्ने काम नगर्नुहोस्। एउटा भनाइ छ नि, धुलोभित्र भएको सर्पलाई पनि खोजिरह्यो भने त्यो सर्प बाहिर निस्केर टोक्छ। त्यसै गरी नै क्रिस्चियन समुदायहरू सोझो छ, क्रिस्चियन समुदायले के गर्दैन, एकदम भनेको कुरा मान्छ, जे गरे पनि सहन्छ भनेर तपाईँहरूले हेप्न पाए भने त्यसरी हेप्ने काम नगर्नुहुन म यस अतिवादी हिन्दूहरूलाई अनुरोध गर्न चाहन्छु। यदि यो कार्यहरू अझै बढ्दै गयो भने, यसरी नै हाम्रो क्रिस्चियन समुदायमा दमन र शोषण गर्दै गयो भने हामी पनि यही नागरिक हौँ, हामी पनि यही नेपालको हिमालमा बगेको पानी खाएको मान्छेहरू हौँ। अब हामी पनि चुप लाएर बस्दैनौँ र हाम्रोले यति तपाईँहरूले गरेको जस्तो प्रतिकार गाउँ गाउँबाट हाम्रो क्रिस्चियन बाहुल्यता भएको ठाउँबाट गर्न थाल्यो भनेदेखि नेपालको परिस्थिति के हुन्छ? यो सबै राजनीतिक दलहरूले, यो देशका बुद्धिजीवीहरूले, यो देशमा सरकारमा रहेका सरकारका मन्त्री मण्डलहरूले हरेकले बुझुन् भनेर पनि म यस तपाईँको यस माझमा म भन्न चाहन्छु। यदि यो कुरालाई सरकारले सम्बोधन गरेन भने, सरकार चुप लाएर बस्यो भने, गृहमन्त्री चुप लाएर बस्यो भने, प्रतिनिधि मन्त्री कार्यालय चुप लाएर बस्यो भने अब यो देशमा जुन दमन शोषण अति भइसकेको छ, यसको प्रतिकारको लिड गर्दै म एलिजा तामाङ मैदानमा आउन तयार छु। यदि कसैले त्यो गर्न चाहनुहुन्छ भने आउनुहोस्, हामी भिडौँ, सिङ्गल सिङ्गल भिड्ने कि कसरी भिड्ने, हामी भिड्न तयार छौँ। तर यसरी हाम्रो क्रिस्चियन समुदायले हेप्ने, मौलिक हक र अधिकारलाई नै वञ्चित गराउने हिसाबले राज्यबाट होस् या कुनै समुदायबाट होस् यसो नगरियोस् भनेर सरकारको ध्यान आकर्षण म गर्न चाहन्छु। हो, हामी क्रिस्चियनहरू सोझा छौँ, साझा छौँ, हामी बाइबलको कुराहरू मान्छौँ। तर यदि क्रिस्चियनहरूले प्रतिकार गर्न उत्रिने हो भनेदेखि मैले अघि नै भनिसकेँ, यो देश युद्धको रणभूमि हुन पनि सक्छ। अनि तपाईँहरू 81% छ, हामी 90% छ, यिनीहरू जम्मा 2% 1% छ, यिनीहरूलाई जे गरे पनि हुन्छ भनेर नसोच्नुहोस्। अहिले आधुनिक युगमा हामीले त्यो परिस्थितिलाई पनि सोच्नुहोस्। भर्खर हामीले एउटा कुरो बेहोर्दै आएको छ, चाइना र उसको कुराहरूबाट हामीले हेऱ्यौँ भनेदेखि चाहिँ नेपालको परिस्थिति भर्खर कोरोनाबाट मुक्त भएर हजारौँ मान्छे मरेर भर्खर ऊ भइरहेको छ। भर्खर जनयुद्धबाट मान्छेहरू जनयुद्धको त्यो उसहरू बिर्सिँदै गएर आफ्नो जीवनलाई सुव्यवस्थित ढङ्गमा हिँड्नलाई अगाडि बढ्नलाई हिँडिरहेको छ। तर अहिले फेरि पनि यदि युद्ध गर्न चाहन्छौ भने तपाईँहरूले यो कदम गलत गर्दै हुनुहुन्छ, गलत तपाईँ के अरे तपाईँ दिशाबाट तपाईँ लाग्दै हुनुहुन्छ। यस्तो कुराहरू नगरिदिनु हुन म अतिवादी हिन्दू संस्थाहरू जति पनि स्थापित भएको संस्थाहरू छ त्यो संस्थाहरूलाई फेरि पनि एकचोटि अनुरोध गर्न चाहन्छु। किनभने नेपाल देशको संविधानमा धर्म संहिताको निमित्त धर्मनिरपेक्ष भन्ने शब्द लेखिदिएको छ। हामी पनि त्यही भित्र पर्छौँ, तपाईँहरू पनि त्यही भित्र पर्छ। हामी यो कुरालाई सबैले मनन गर्नु अति आवश्यक छ। जब धर्म र संस्थालाई एउटा सङ्गठनमा परिणत हुन्छ तब त्यहाँ युद्ध हुन थाल्छ। त्यही कारणले गर्दा कुनै पनि धार्मिक संस्थाहरूले सङ्गठन नबनाऊ। नेपालमा सेना छ, 3 तहको सुरक्षा तहहरू छ, फेरि नेपालमा किन हिन्दू सेना भनेर चाहियो? किन हिन्दू बल के के बल सेना भनेर चाहियो? आज यो कुराहरू नगर्नु हुन म हिन्दू धर्मावलम्बी मान्ने सम्पूर्ण धर्मावलम्बीज्यूहरूलाई पनि तपाईँहरूको समूहलाई तपाईँले सम्झाउनुहोस्, बुझाउनुहोस्। र यदि सम्झाएर बुझाएर तपाईँले बुझाउन सकेन भनेदेखि भोलि जुन प्रकारको यो देशमा लडाइँ हुन्छ त्यसको जिम्मेवारी तपाईँ हुनुहुन्छ। त्यसै कारणले गर्दा याद राख्नुहुन र सरकारलाई पनि यो कुरामा ध्यान दिनुहुन म हार्दिक अनुरोध गर्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।